ॐ श्री गणेशाय नमः। श्री गजवक्त्रे नमः। गजाननाय नमः। परब्रह्मणे नमः। भू सरस्वत्यै नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। बर्हपीडाभिरामं मृगमदतिलका कुण्डलं क्रान्तगण्डं कञ्जाक्षं कम्बुकण्ठं स्मितयुगलमुखं साधरेणस्तवेणुं श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्यः वन्दे वृन्दावनस्थं युवतिशतवृतां ब्रह्मगोपालमेशम्। कान्तिस्थितामृषति निन्दित शारदिन्दु यत्रैर्कतो विलसिता मतिसाङ्गशोभम्। वृन्दावनेऽपि कृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलां तदहं नमामि। भगवानका माङ्गल्यमय झुलन महोत्सव श्रवण गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे। राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको, बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको, सुन प्रभुमा भुलेको, हेर प्रभुमा भुलेको।
भगवानको दिव्यमय अमृतहरूको स्वभावमा वर्षा ऋतुको आगमन भएको छ। र आगमनसँगै सबै जनहरू आनन्दमा रमण गरिरहेका छन्। भगवानको दिव्यमय लीला र समृतहरूलाई आस्वादन गरेर बाहिरी वृत्तिहरूलाई जनहरूले बिर्सिएका छन्। किनभने आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्म मनस्तस्य येनात्मै आत्मनाजित। आत्मारूप परमात्मा बाहिरी लीला गरिराखिबक्सेको छ। त्यसो हुनाले अरू होइन, शक्ति र शक्तिमान स्वरूप परमात्मा नारायण, शक्ति र शक्तिमान स्वरूप परमात्मा, प्रकृति र पुरुष एकै ठाउँमा भएर लीला गरिरहनु भएको छ। भक्तहरूका साथमा नाशवान पञ्च महाभूतको शरीर पनि यदि परमात्माको निगाह भयो भने सुगन्धमय हुन्छ, चिन्मय हुन सक्छ, कल्याणमय हुन सक्छ। त्यसैले योगीन्द्र महामुनिन्द्र जनहरूले सर्वदा भगवानको ध्यान गर्नुहुन्छ, भगवानको नाम जप गर्नुहुन्छ, भगवानको माङ्गल्यमय गुणानुवाद गर्नुहुन्छ अनि यो शरीर चिन्तामणि स्वरूप हुन्छ। त्यसैले त्यस्ता योगी महामुनिजनहरू कहीँ देखियो भने हामीलाई डर लाग्छ। ती भूत होइनन्, ती तर्साउने पनि होइनन्, तर हामी किन डराएको भन्दा हामीले नचाहिने बाटोमा हिँडेका छौँ। सज्जन महापुरुषहरूलाई देख्दाखेरि डर लागेर आउँछ, तर डराउनु पर्ने छैन, किनभने ती त हाम्रा अन्धकारमा हिँडिरहेका जीवहरूलाई सूर्यले अँध्यारोपनालाई उज्यालो बनाए जस्तै हाम्रो भाग्यको उदय गराउनेवाला ज्ञान मूर्ति जनहरू हुन्। अनन्य तपस्याद्वारा शरीर साधनले साधिएको हुन्छ। त्यसो हुनाले सर्वदा जनहरू एकाकार भएर ब्रह्म विषयक वस्तुमा रमण गरिरहनुहुन्छ। कृपा गरेर आज्ञा हो, भगवान राधा सहित सम्पूर्ण सखी मण्डलहरू झुलनमा सवारी भइबक्सेको छ। भगवान झुलन बिहारी परमात्मा बर्हा पीडाभिरामं मृगमद तिलकं कुण्डलं क्रान्तगण्डं कञ्जाक्षं कम्बुकाण्ठं स्मितयुगलमुखं स्वादरेण स्तवेणुं, यति राम्रो सुन्दर बनेर कुण्डल धारण गरिबक्सेको छ, मोर मुकुट धारण गरिबक्सेको छ। अति सदा वन्य सृजे मृदुपदे पशुपाङ्क जाय अथवा वनका कनेर आदि फुलहरूका माला धारण गरिबक्सेको छ। ब्रजभामाहरूले लगाइदिएका दिव्यमय सौभाग्य धारण गरिबक्सेको छ। ब्रज रजले भगवान उसै राम्रो देखिनुहुन्छ। त्यस्ता भगवान दिव्यमय झुलनको स्वभावद्वारा जीवहरूलाई दुःखमयी जगतबाट आनन्द स्वरूप वस्तुहरूमा जानका लागि सबैलाई यथेष्ट आनन्द प्रदान गरिरहनु भएको छ। जबसम्म जनहरूले सज्जनहरू पुरुषोत्तम परमात्माको गतिलाई प्राप्त गर्दैनन्, पुरुषोत्तमको स्वभावमा प्राप्त हुँदैन, पुरुषोत्तमको गतिको दिव्यमय स्वभावको निवृत्त निकुञ्जमा प्रवेश गर्दैनन्, त्यति बेरसम्म जन्म मृत्युको भवाटवीबाट मोचन हुन सक्दैन, मुक्ति हुन सक्दैन। बारम्बार जन्म मृत्युको गति रहिरहेको हुन्छ। अनि यो दुःखदायी प्रकृतिजन्य वस्तुहरूलाई नै हामी आनन्द भनेर लोलुप भइरहेका हुन्छौँ। यसैले हामीलाई बारम्बार ताडना पनि दिइरहेको हुन्छ। हामीले आफैभित्र रहेको ब्रह्म चैतन्य रूप आनन्द स्वरूप नारायण वासुदेव सर्वम परमात्माले हामीलाई झुलाइरहनु भएको छ र त्यो आनन्द घन परमात्माको शक्ति स्वरूपी आह्लादिका शक्ति हामीसँगै विद्यमान छ, जसको आराधना गर्नाले जीवहरूको यो पञ्चमहाभूतको शरीर पनि सर्वदा चिन्मय हुने गर्छ।
आनन्दमय हुने गर्दछ। यसैले व्रज रसिक शिरोमणि जनहरूले गाउनुभएको छ, राधे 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 बोलो राधे जय श्री राधे, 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 जय राधे श्री राधे भज जय राधे श्री राधे भज राधे राधे पिया पिया, राधे राधे श्री राधे। बारम्बार गान गर्नुहुन्छ। शक्ति स्वरूपिणी जगज्जननी भगवान सच्चिदानन्द आनन्द घन प्रभु सर्वदा राधा शक्तिको गान गरिबक्सिन्छ। जति बेला भगवान परमात्मा श्री कृष्णचन्द्र देव प्रभुबाट सज्जनहरू सारा प्रकारका दुष्टात्माहरूलाई वध गरिबक्स्यो, कंसलाई वध गरिबक्स्यो, अघासुर बकासुर तृणावर्तादि पूतना धेनुकासुर अघासुर जो भक्तहरूका लागि बारम्बार अनेक प्रकारका ताडना दिँदा थिए ती जनहरूलाई वध गर्नुभयो र अनन्य लीलाहरू गर्नका लागि कामना गर्नुभयो, अनन्य लीलाहरूका लागि प्रयत्न गर्नुभयो। तर लाडिलीज्यूले आज्ञा भयो, भगवान हजुर दिव्यमय निवृत्त निकुञ्जमा प्रवेश गर्नका लागि यी बाहिरका अनेक प्रकारका दुष्टात्मा हजुरहरूलाई हजुरले छोइबक्सेको छ, ती दुष्टात्मा हजुरलाई हजुरले स्मरण गरिबक्सेको छ। त्यसैले भगवान परमात्मन यी दुष्टात्माहरूलाई छोएको हुनाले भक्तिको पथमा हजुरको प्रवेश हुन सक्दैन। दिव्यमय रसराजको दिव्यमय शोभाहरूको आस्वादन गर्नबाट हजुर वञ्चित हुनुहुनेछ। भगवान सच्चिदानन्द आनन्दघन ब्रजराज प्रभुले आज्ञा भयो, लाडिलीज्यू अब मैले यो पाप प्रक्षालनका लागि के गर्नु पर्यो त? श्री लाडिलीज्यू राधा रानीले आज्ञा भयो, वृषभानु सुताले आज्ञा भयो, हे कृष्ण वास्तवमा त हजुर शक्ति स्वरूप आनन्द घन हुनुहुन्छ। यी संसारभरिमा हजुरले जति सृष्टिहरू तीर्थहरूको सृष्टि गरिबक्सेको छ, सृष्टिको गति शोभित गरिबक्सेको छ, त्यस्ता भगवान परमात्मनलाई म वन्दन गर्दछु। तर हजुरले ती सारा तीर्थहरूमा गएर स्नान गरेर आइबक्सियोस्। चार धाममा जति तीर्थराजहरूको पुण्य छ त्यो पुण्य स्नान गर्नाले हजुरका पापहरू प्रक्षालन हुनेछन्। अनि बल्ल हजुर सवारी भइबक्सेर राधा कुण्डमा स्नान गरिबक्सियोस्, मानसिक गङ्गामा हजुर स्नान गरिबक्सियोस्। हे गिरिराज गिरिधारी प्रभु नारायण, बल्ल हजुरको कल्याण गरिएका जनहरूका साथमा यस छोइबक्सेको अवस्थाबाट हजुर मोचन हुनुहुनेछ। श्री लाडिलीज्यूका आज्ञाले भगवान सच्चिदानन्द आनन्दघन ब्रजराज प्रभुले सारा तीर्थहरूलाई वंशीले कृष्णकुण्ड खनी बक्सेको छ र सारा तीर्थहरूको आवाहन गरिबक्स्यो। जति संसारमा तीर्थराजहरू छन् तीर्थहरू सबै पाल्नुहोस्।
त्यो तीर्थको सारा जलहरूको आवाहन गर्नुभएको छ भगवानले, तीर्थराजहरूलाई आवाहन गर्नुभएको छ भगवानले र कृष्ण कुण्डमा भगवानले स्नान गरिबक्स्यो। वर्षाकालको समयमा सज्जनहरू राधा कुण्ड कृष्ण कुण्डमा झुलनको दिव्यमय निवृत्त निकुञ्जको शोभास्वरूप भगवान परमात्माको झुलनको स्थापना हुन्छ। झुलनको माङ्गल्यमय गतिको यहाँ गान हुने गर्दछ। हजारौं रसिक जनहरू आएर राधा कुण्डमा गाउने गर्दछन्, जहाँ भगवान परमात्माले सारा तीर्थलाई आह्वान गर्नुभयो। भगवानले सम्पूर्ण सखा मण्डलहरूका साथमा गएर कृष्ण कुण्डमा स्नान गरिबक्स्यो। लाडीज्यूले आज्ञा भयो, अब राधा कुण्डमा कृष्ण बल्ल स्नान गर्नुहोस्। राधा कुण्डमा भगवानले सखा मण्डलहरूका साथमा गएर स्नान गर्नुभएको छ। कृष्ण बलरामले स्नान गर्नुभएको छ। लाडीज्यूले आज्ञा भयो, रसराज स्वरूप नटवर भगवान अब झुलनमा हजुर सवारी भइबक्सियोस्। किनभने पाप तापबाट रहित भएपछि, कलङ्कहरूबाट रहित भएपछि, त्यस्ता जनहरूलाई छोएबाट, त्यस्ता जनहरूलाई स्पर्श गरेबाट लागेको दोषबाट मोचन भइबक्सेको छ। अब हजुर दिव्यमय राधा कुण्डमा स्नान गरिबक्सियोस्। भगवान कृष्ण राधा कुण्डमा स्नान गरिबक्स्यो। आनन्दले भगवानका सम्पूर्ण जनहरू रमण गर्न लागे। सबैले बारम्बार लाडेलीज्यूको गान गरेका छन्। राधे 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 बोलो, राधे जय श्री राधे। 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 जय राधे श्री राधे, जय राधे श्री राधे, भज राधे राधे श्री राधे। राधे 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 बोलो, राधे जय श्री राधे। राधे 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 बोलो, राधे जय श्री राधे। बारम्बार राधा रानीको नाम उच्चारण गर्नुभएको छ। सबैले राधाको नाम उद्घोष गरे, किनभने आराधती रस्यति इति राधा, जहाँ प्रकृतिको सम्पूर्ण सौन्दर्य शक्ति स्वरूपिणी आद्या शक्ति जगज्जननी सारा देवीहरूकी अधिष्ठात्री भगवती राधा रानी हुनुहुन्छ। भगवान कृष्ण सर्वदा आनन्दमा रमण गर्न लागि बक्स्यो। वर्षाकालको समयको आगमनसँगै सबै जनहरूले कुण्ड भगवानका सारा तीर्थराजहरू युक्त भएको शक्ति स्वरूपिणी जगज्जननी राधा रानीले स्नान गरिबक्सिने राधा कुण्ड, भगवान सच्चिदानन्द आनन्द घन प्रभुले सम्पूर्ण पाप तापहरूबाट रहित बनेर स्नान गरिबक्सिने राधा कुण्ड कृष्ण कुण्डको गान गरिएको छ। राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो धन्य वृन्दावन। राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। यही हो वृन्दावन सखे, यही हो वृन्दावन।
मधुर मधुर बंशी बज्यो धन्य वृन्दावन, मधुर मधुर बंशी बज्यो धन्य वृन्दावन, राधा कुण्ड बगेर कृष्ण कुण्डमा, कृष्ण कुण्ड बगेर राधा कुण्डमा। रसिकजनहरूले, भक्तवृन्दहरूले गान गर्नुभयो, किनभने त्यो दिव्यमय भक्त र भगवानको आज मिलन भएको छ। गिरी गोवर्धनमा को आनन्द सम्पूर्ण प्रकारद्वारा साक्षात भगवान नारायण नै विराट पुरुष गिरी गोवर्धन भनेर भक्तवत्सल परमात्मा प्राणी मात्रका कल्याणका लागि राज गरिबक्सेको छ। यसैले राधा कुण्ड श्याम कुण्डको झुलन महोत्सव गर्दै गिरी गोवर्धन परिक्रमा एवं भगवान परमात्मालाई 56 भोग 84 व्यञ्जन भोग लगाउने यो दिव्यमय वर्षा ऋतुको समय हो। यो वर्षा ऋतुको समयमा भगवानलाई जति पनि प्रकारका चिजहरू प्रकृतिमा हामी प्रयोग गर्छौँ, वर्ष दिनभरि हामीले प्रयोग गर्दछौँ, ती भगवान परमात्माका लागि हामी छाक भोग लगाउँदछौँ। दृष्टान्त महामुनिजनहरूले गर्नुभएको छ। भगवानले जति बेर भक्तहरूको रक्षा गर्नका लागि गिरी गोवर्धन 7 दिन 7 रातसम्म केही पनि भगवानले कसैको आश्रय लिनु भएन, केही पनि जिम्नार गरिबक्सेन, केही खानु भएन। कान्छी अम्लामा भगवानले 7 कोषको गिरी गोवर्धनलाई सबैको रक्षाका लागि सारा प्रकारका जुन घामहरू सबै दर्शनीय हुने गरी भक्तको रक्षाका लागि, ब्रजवासीहरूको रक्षाका लागि, अकिञ्चन आफ्ना जनहरूको रक्षाका लागि धारण गरिबक्स्यो। यस समयमा भगवान परमात्माले केही पनि खानु भएन। भक्तिजनहरू जब पानी पर्न कम भयो, इन्द्रादि गणहरूले आएर भगवान नारायणको अभिषेक गर्नुभयो, भगवानसँग माफी माग्नुभयो, भगवान मैले ठुलो गल्ती गरेँ, अहङ्कारका कारणले भगवान हजुरको यो गोपनीय दिव्यमय निवृत्त निकुञ्ज लीलालाई र हजुरका भक्तहरूको शक्तिलाई भगवान नारायण परमात्मन हजुरका लीलाहरूको मर्मलाई मैले बुझ्न सकिनँ। यसैले नारायण स्वरूप हजुर होइबक्सिन्छ, सच्चिदानन्द रूप कृष्ण हजुर हुनुहुन्छ, म बारम्बार वन्दन गर्दछु, मलाई माफ गरिबक्सियोस् भनेर अनेक प्रकारका व्यञ्जनहरू भोग लगाएर भगवान गिरिगोवर्धनको नारायणको स्वरूपमा पूजन गर्नुभएको छ। भगवानले आज्ञा भयो, ठिकै छ, मैले शक्ति दिन्छु, सम्पदा दिन्छु, ऐश्वर्य दिन्छु, राम्रो शरीर दिन्छु, राम्रो प्रकारको जगतलाई देख्नु भनेर दृश्य र द्रष्टा आफै बनेर देखाइदिन्छु, तैपनि जनहरूलाई अहङ्कारले ढाकिदिन्छ। अहङ्कारले छप्प ढाकेको हुनाले दुःख अनेक प्रकारका आइलाग्दछन्। हे इन्द्र, तिमीलाई पनि म ठुलो हुँ, मेरो पूजा हुनुपर्छ भन्ने अहङ्कार आयो, तर सर्वोपरि म नारायण परमात्माको सृष्टिमा यो सारा देवहरू, ब्रह्मादि गणहरू, भौतिक जगतहरू छ भन्ने विषय हजुरले बिर्सिनुभयो। यही नै जीवहरूको कमजोरी हो। ब्रजभामाहरू सबैले विचार गरे, भगवानले केही खानु भएन, 7 दिन 7 रात प्रभुले केही जिम्नार गरिबक्सेन। आठौँ दिनका दिन भगवानको यो लीलाहरू भएको छ, सबैलाई दया लाग्यो। प्रतिदिन ब्रज विलासमा भगवानको अष्टायाम पूजा हुन्छ, 8 पल्ट भगवानलाई भोग लाग्छ। त्यसो हुनाले 7 दिनसम्मको 8 8 7 56 भनेर 7 दिनको 8 प्रतिदिन 8 चोटि भोजन प्रभुले गरिबक्सिन्छ र 56 प्रकारको भोजन, 56 प्रकारका भोजनहरू भगवानलाई यो 7 दिनको भोजन यसरी निवेदन ब्रजबामाहरूले, ब्रजवासीहरूले, ब्रजगोपीहरूले गरेका छन्। त्यो भोग यो वर्षाकालको माङ्गल्यमय समयमा जनहरूले आनन्दमा रमण गरिरहनुभएका ब्रजरानी राधारानी भगवान सच्चिदानन्द आनन्द घन प्रभु बाहिरी सवारी भइबक्सेर झुलनमा राज गरिबक्सेको अवस्थामा भोग लगाएर आनन्दत्व प्रदान गर्दछन्। भगवान सर्वदा हामीले टक्र्याएका हजुरले दिइबक्सेका कन्दमूल आदि सारा फलहरू निवेदन गरेका छौँ। हजुर यो भोजन गरेर माखन मिश्री भोजन गर्नुहोस्, यो अलिकति भगवान अमिलो खालको, यो पिरो खालको, यो टर्रो खालको, यो चपाउने खालको, यो अलिकति गुलियो खालको अनेक प्रकारका मिष्ठानहरू भोग लगाएका छौँ। हजुर सभा यो भोजन गरिबक्सेर हाम्रा सारा प्रकारका दुःखहरूलाई मेटाइदिबक्स्योस्, हाम्रो गरिबतापनालाई मेटाइबक्स्योस्, अक्षय हाम्रो पुण्य हुन सकोस् भनेर भगवानलाई छाक भोग लगाउँदछन्। यस्तै प्रकारको छाक भोग हाम्रा जनहरूले झुलनको श्रावण महिनाको आगमनसँगै घर घरमा 56 भोग 84 व्यञ्जन जस्तो प्रकारद्वारा सकिन्छ, गच्छे छ, यस्तै प्रकारद्वारा राधासहित परमात्माका लागि यो भोग लगाएर आनन्द लिँदछन्। त्यो आफ्नै लागि हो, यो अर्काका लागि होइन। यसैले गाइएको छ, राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको, बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको, हेर प्रभुमा झुलेको। त्यसैले देख्न र सुन्नमा प्राप्त हुन्छ। जनले बारम्बार प्रकारद्वारा बाहिरी सम्पूर्ण कर्महरूलाई बिर्सेर वर्षाकालको आगमनसँगै आफूलाई मङ्गल्यमय गुणहरूले भरियोस्, सारा दुःख वेदनाहरू नहुन् भन्ने भावनाले हरित वस्त्र धारण गरेर यो भगवानको माङ्गल्यमय समय, पुण्यकालको समय सर्वदा सुखमय होस् भन्ने भावनाले हरियाली तीजको आयोजना हुने गर्दछ। यो दिव्यमय वैकुण्ठ लीला हो, जसलाई यसको विषयमा राम्रो ज्ञान छैन, यो भौतिक जगतसँग अलिकति टाढा रहेको वस्तु छ र यो गोपनीय र अनुसन्धानीय दिव्यमय विषय छ। बारम्बार जनले श्रद्धा भक्तिद्वारा ओतप्रोत भएका जनले यो परमात्मामा एकाकार भएर प्रभुलाई पूजन गर्दछन्। राधा कृष्ण प्रभु झुलनमा राज गरेर बाहिरी प्रकृतिलाई आनन्दको गति प्रदान गरिबक्सेको यो वर्षाकालको दिव्यमय श्रावणी उत्सव भइरहेको छ। भगवान महादेव प्रभुको आशीर्वचन, झुलन बिहारी राधा कृष्ण देव प्रभुको आशीर्वचन सबैलाई परोस्, सबैको जय होस्, मङ्गल होस् भन्दै आजको झुलन उत्सव मङ्गल महोत्सव यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत। जय श्री राधे। कृष्ण मुरारी गिरावरधारी, मोर मुकुट पीताम्बरधारी, कृष्ण मुरारी गिरवरधारी, मोर मुकुट पीताम्बरधारी। राधा कृष्णदेव भगवान की जय, पशुपतिनाथ भगवान की जय, जय जय श्री राधे श्याम, हर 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 महादेव।